तपाईँहरूले यो विभिन्न ट्रेनिङहरू पनि दिइराख्नु भएको छ, अहिले पनि भन्नुभयो डल कटिङहरू यताउति होइन।
हजुर
यो चाहिँ तपाईँहरूले अब जस्तो यस्तो कार्यक्रम गर्नको लागि प्रदेश सरकार, स्थानीय सरकार होइन, केन्द्र सरकार अथवा जतैततैबाट पनि थोरै बहुत रकम त सङ्कलन भएर आएर त्यही अनुसारले तपाईँहरूले काम गर्नुहुन्छ होला सायद।
हजुर हजुर हजुर।
र त्यो काम गरे अनुसारले चाहिँ अहिले महिलाले त्यसबाट चाहिँ लाभान्वित भएर त्यो कार्यक्रमहरू सिकेर कतिजनाले चाहिँ स्वरोजगार गर्नुभएको छ अहिलेसम्म?
अहिले चाहिँ सर विशेष गरेर चाहिँ इटहरीको शाखाले चाहिँ एकदमै इटहरीबाट चाहिँ धेरैजनाहरूले चाहिँ रोजगार पाइसक्नु भएको छ र धरानमा चाहिँ भर्खरै मात्रै 7-8 महिना भयो यो चाहिँ शाखा आएको। र यसले चाहिँ अब मैले धरानमा चाहिँ म आफै अध्यक्ष भएको कारण, संयोजक भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ ओपनिङमा एउटा उद्घाटन गर्ने उसमा चाहिँ हाम्रो माननीय मिना दिदीलाई चाहिँ बोलाएर मैले यो महिला सिप विकासको उद्घाटन गरेको थिएँ। र उहाँले चाहिँ त्यो एउटा उद्घाटनको उहाँलाई प्रमुख अतिथि बोलाइसके पछाडि चाहिँ उहाँले एउटा प्रतिबद्धता दिनुभएको थियो कि म आउने आर्थिक वर्षमा चाहिँ, अब आउने नयाँ आर्थिक वर्षमा चाहिँ म प्रदेशबाट पनि केही रकमहरू सुनिता बहिनीको लागि छुट्याइदिएर र धरानमा उसको नेतृत्व, सुनिताको नेतृत्वमा केही काम गर्नुपर्छ, युवाहरूलाई समेटेर तिमीले केही एउटा उद्यमी बनाउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ र उहाँले साथ सपोर्ट गर्छु भनेर एउटा आश्वासन दिनुभएको छ र मैले कुरा पनि गरिरहेको छु सर, अब हुन्छ सायद।